सेवा र नमस्ते नमस्कार सम्पूर्णलाई। आज फेरि पनि म भुन्टी सिरियलको रिभ्यू 228 लिएर उपस्थित भइसकेका छु, स्वीकार्नुहोला सम्पूर्ण मित्रहरूले। बिचारी भुन्टी कति इमान्दार र निस्वार्थ माया गर्छिन् आफ्नो परिवारलाई। विगतमा भुन्टीसँग विभिन्न समस्या ल्याउनु सम्म ल्याएका थिए ती ससुरा सासूले कहिले बनाए त कहिले पागल बनाए, कहिले आफ्नो पेटभित्रको बच्चासम्म फाल्नु पनि पछि नपर्ने ती पापी अपराधीहरूले अहिले भुन्टीले आफैले हेरचाह गरिरहेका छिन्। तर भुन्टीले आफ्नो ससुरालाई स्याहार सुसार सँगै धेरै माया पनि गरिराखेका छिन् र बितेका कुरा नकट्याउ बुहारीले यथार्थ कुरा बुझिसकेकी छु भन्छिन् सासूले। अब म तिमीलाई धेरै माया गर्छु भन्दै सासूले हुन त केही समयसम्म आफू निको हुन्जेलसम्म मायाको नाटक गर्न जान्ने अपराधी अनि पापी सासू हुन् ती। तिनीहरूले के गर्छन् के गर्दैनन् भन्ने उनको मोट भगवानलाई पनि थाहा हुँदैन। त्यस्तै निर्दयी सासूले भुन्टीले निस्वार्थ सेवा गरिराखेका छिन्। हुन त भुन्टी एउटा असल र संस्कारी परिवार हुन्, गरिबको घरमा हुर्के पनि यथार्थ कुरा बुझेकी थिइन् र सासूको सेवा गर्न पाउनु मेरो अधिकार हो, यथार्थ अधिकार हो भन्छिन्। तर ती भुन्टीले हिजो पागलसम्म बनाएर घरबाट निकालिन खोजिने तिनै पापी सासू र नन्द नै हुन्। तर भुन्टीले कहिले सोचेन, अभर पर्दा भुन्टीले गरेको सेवाहरू र दुःख देखेर ती सासू पनि अचम्म लाग्छ। त्यति अचम्म गरेर त्यही बुहारीले आज यतिसम्म हेरचाह गर्दै ती पापी सासूको पनि मन रोइराखेको छ। यता नन्द भन्छिन्, बाउलेसम्म खाना दिनु छोडिसकेको थिए, तर भाउजूले यति माया गर्नुहुँदो रहेछ, म गलत रहेछु, अब म आमाको कुरा सुन्दिनँ, परिवारको खुसीको लागि भाउजूलाई धेरै माया गर्छु भन्ने सोच बनाउनु थालेका छिन्। बिचारी भुन्टी आफ्नो नन्द सासू र सारा परिवारको माया पाउने तयारीमा थिइन्, तर कहिले पाइनन्। र उता सहरमा रहेका श्रीमान हराएका छ, छिटो कुरा त्यो कुरा पनि भुन्टीले समेत थाहा छैन। भुन्टीका देवार अर्थात् भीमले भने सारा कुरा थाहा छ, यता कुछन् उता कुछन्, आफ्नो दाइ कतै नभेटिएपछि निराश भएर दाइ कहाँ जानुभएछ भन्ने कल्पना गरिराखेका छिन्। के साँच्चीकै भुन्टीका दाइ हराएकै हुन् त?
अहिले चाहिँ जस्ट म पासपोर्ट रिन्यू गर्नुपर्ने अफिसमा चाहिँ आइपुगेको छु है त साथीहरू। त्यो A to Z document.